अनि यो हे भगवान, अन्त त राम्रो भइसक्यो कि, तर यहीँनिर आयो। भन्छ म भोलि
इक्जाम दिन ढिलो हुन्छ है नानी, छिटो हिँड।
अस्तिको गेम हामी त आमातिर आइपुग्यौँ भन्नु न, आइपुग्यौँ भन्नु। हेलो एभ्रिवान, welcome to मेरो दिदीको च्यानलमा। हामी चाहिँ अब म चाहिँ अब एकछिनको लागि आएको थिएँ होइन, अब म चाहिँ घर जान लागेको, उता चितवन जान लागेको। दिदी चाहिँ छोरीको मन्थली फी तिर्न जान लागेको है। अब हाम्रो पनि म्याजिक आयो, अब हामी एकछिनमा बजारमा भेटौँला ल साथीहरू। ल है साथीहरू, हामी त गाडी चढेको 2 मिनट नहुँदै गाडीबाट झर्नु पर्यो, गाडी बिग्रेर। यस्तो घाम घाम तनाव, कति धुलो छ यो, कति धुलो छ हेर्नु यो दमौलीको बाटो। अब यहाँबाट त्यहाँसम्म हिँडेर जानुपर्ने भयो। यता हेर्नु, यता हेर्नु कति पीडित छ, यता छोरीलाई हेर्नु कति पीडित छ यहाँमा। ल है हेर्नु त धुलो यहाँ कस्तो छ हेर्नु, हाम्रो बिजोग साथीहरू। यहाँ ऊ आमा छोरीलाई हेर्नु, त्यता त्यता यता हेर्नु, यता धुलो धुलो हेर्नु न, धुलो कहिले हो बनियो हे भगवान। अन्त त राम्रो भइसक्यो कि, तर यहीँनिर आएर गाडी पनि फस्यो हेर्नु। हामीले यहाँ नराम्रो बिजोग पायो। म जाने मान्छेको हालत यस्तो छ, झन् यस्तो भइदियो अब धुलो धुलो हिँडेर। मलाई कसले चिन्छ अब, कसले पनि चिन्दैन।
के
यता हेर्नु, तपाईँको यहाँ भ्लगर बनाउने दिदी झन् यस्तो बिजोगमा छ। यतिबाट त यहाँ फेरि नयाँ नयाँ मन्दिर बन्न लाग्छ हेर्नु, मान्छे चिन्दैन कि साथीहरू, धुलोले के गर्नु। हामी त झन् त टिकिराखौँ हामी अहिलेसम्म यो दमौलीमा। ए एक्जाम भएको 12 बजीबाट एक्जाम छ, 10 बजीले मेरो पछि पछि लाएर। ल एकछिन सुहाना भन्छौ छोरी केही, आज एक्जाम कतिको तयारी भइरहेको छोरी? हो ल, बेस्ट अफ लक, राम्रोसँग एक्जाम दियो ल। ल यता पुकुली त रोइदिन्छ हो, अहिले त छोपियो मान्छे नै। ल अब एकछिनमा भेटौँला ल साथीहरू। ओ घर त्यहाँ त हेर्नु त सबै घर गयो त, घर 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 गयो साथीहरू। यहाँ नयाँ नयाँ मन्दिर बन्दैछ। फाइनल्ली हामी बजार आइपुग्न लाग्यो ल साथीहरू। पुग्यौँ हामी त आमातिर आइपुग्यौँ भन्नु न, आइपुग्यौँ भन्नु छोरी। के गर्नु, चितवन जान भनेर आएको हेर्नु। त्यो दिदीले कता कता हिँडा हिँडा साथीहरू। मलाई त्यो दिदीले आजको दिन पनि छिटो पुऱ्याउँछ भन्ने मलाई विश्वास लागेन।
ऊ वहाँ रहेछ,
खै आन्टी ल हेर्नु, म कहाँ जाने मान्छेलाई कहाँ कहाँनिर रोकिदिइसक्यो भ्यायो।
ऊ वहाँ।
अब म गाडी चढ्न पर्ने मान्छे, दिदीहरू यहाँ माथि घरमा गएर बस्नुभयो, माथि गएर हाँस्नु भयो। म एक्लै छु यहाँ लुखुर लुखुर लाएर बसेको छु, आइपुग्न नै भएन कि के गर्नु हो। बजारमा यस्तै छ गोलमोली, घरै घर, जता नै घरै घर यतातिर। हेर्नु साथीहरू, अब म चाहिँ जाने बेला भयो है। अब यही हो मेरो अब अन्तिम भिडियो। अब म वैशाखमा आउने बेलामा बनाउँला, त्यति बेला त फेरि दामी दामी मुकबाङ आउँछ है। अब अहिले चाहिँ यस्तै भयो, छोटो टाइमको लागि आएको थिएँ, एक दिनको लागि मात्रै। अनि अब चाहिँ जाने हो। ल तपाईँलाई केही भन्नु छ त? अब म जाने बेला भयो।
ए रुन मन लाग्यो मलाई त।
दिदी त रुन्छ, तर लुकी लुकी रुनुहुन्छ दिदी, मलाई थाहा है साथीहरू, जहिले रुनुहुन्छ। अनि म आउने बेलामा चाहिँ खुसीले गदगदिन्छ, अनि म गएपछि जहिले रुन्छ। ल
आउने बेला मात्रै नि, फोन आउँदा नि खुसी हुन्छ भन्न।
फोन आउँदा पनि खुसी हुन्छ, तर मैले फोन नै गर्दिनँ त, अनि कताबाट खुसी हुन्छ? वर्षमा एकचोटि फोन गर्छु, किनकि मेरो कामले गर्दाखेरि मैले फोन गर्नै पाउँदिनँ नि त, त्यही भएर। अब साथीहरू ब्याक गरेर यस्तो देखाउन हुन्थ्यो, यस्तो झरीबाट पनि कति अप्ठ्यारो हो। ल ओइ नभाग न त्यसरी, छोरीहरूले त भागेको भागै, आमाहरू पछाडि पछाडि। ल है साथीहरू, ल ल ल, अब बाई बाई, म त जान्छु अब।
ल ल साथीहरू, अब चाहिँ यो जान लागिसकेँ। कुन हो गाडी खै? छिटो।
त्यहाँबाट फेरि मलाई सुगमले हेरेको हेरे साथीहरू हेर्नु, हाम्रो घरतिर सुगम के हेरेको हेरे, यसले यतातिर मलाई बोलाएको बोलाएको, यसलाई मैले तर बाल देखाइन के। म अब जान पर्ने भयो।
कुन हो गाडी?
ओइ आइज त यता। ल के गर्नु, यता नजानु नजानु सुगम। यसले मलाई गाडी चलाइदिन्छ साथीहरू, अब आउँदै यसले मलाई गाडी चलाइदिन्छ।
ल पख है, पख पख।
ओइ पहना, किन र वातपात्तै हिँडेको यिनीहरू? पछि पछि हिँड्दा हिँड्दा गाई छोरीहरूको इक्जाम छुट्ला जस्तो भइसक्यो यसको त।
दोस्त यही हो। यिनीहरू इक्जाम दिन जाने हो। म बाइक गइदिनु न। ऊ त्यहाँ। हो किन? हजुर भनेको मलाई ऊ त्यहाँ गाडी चढाइदियो भनेको यो बाइक यहीँ छोड्ने, ऊ त्यहाँनिर कता लाग्छ कि जानु म त चिन्दिनँ यार नानी त जस्तै कुन होइन दिदीको।
जाऊँ बाई।
बाई बाई। ऊ त्यहाँ यी बाइकमा लैजाऊ त्यहाँसम्म नि, ऊ त्यहाँ के ऊ यहाँ
आऊ ओइ, लाऊ तिमीहरू। आची
रोल लाग्यो के गर्ने हो?
रुन्न, लाउ छिटो।
इक्जाम दिएर आऊ। म के युट्युबमा सरप्राइज दिन्छ अरे अरे म भोलि केक बोकेर आउने हो के भन्छ सुन हो कि होइन भन्छ। म भोलि अस्मिनको मम्मी त्यहाँ छ।
इक्जाम दिन ढिलो हुन्छ है नानी, छिटो हिँड।
ल बाई बाई। म अहिले पछि आउने हो। यो शिवम दाइसँग घर गएर आउँछु कि म अहिले पछि।
तनाव भयो गाई, तनाव भयो यहाँ।
बाई साथीहरू मलाई यो त रिसाउनु परिसक्यो
ए जिन्दगी छोडिदेऊ, छेमा आउनुहुन्छ क्या? आची छिटो कि नानी, यहाँ तनाव भयो गाई, चाहिँ मान्छेलाई छोड्दैन। ओइ छोड्दैन बाइक कहाँ,
म के नानीको भोलि बर्थडे होइन त, म भोलि आउने हो कि म भोलि आउने हो। ओइ सुगम दाइले मलाई भोलि ल्याइदिनु ल्याइदिन भन्छ, ल्याइदिन्छस् नि है। ल सुगम दाइ मसँग जाने हो आज, सुन न, अनि मेरो सामान छोडेर नि आउने हो कि म।
इक्जाम दिन जाने हो नि त।
मेरो छोराछोरीले नि यस्तो गर्दैन होला। म सुगम दाइसँग घर जान्छु, अब घर जान्छु, घर जान्छु छोरी, म घर जान्छु,
हत्ते भयो गाई चाहिँ, हत्ते। नानी आऊ के छिटो छिटो, इक्जाम दिन जाने के छिटो।
म घर गएर आउँछु, म घर गएर आउँछु, म घर गएर आउँछु है।
अहिले आउँछ कि थिएन?
बाई बाई, म घर गएर आउँछु, घर गएर आउँछु, म घर गएर आउँछु।
हेर तेरो साथीहरू आयो, लाज हुन्छ।
बाई बाई, म
बाई बाई। यहाँ रोएर हेर न गाई हेर्नु न, रोएर छिटो हिँड ओए। बरै गाई हेर्नु न त्यहाँ रोएर रिसाएर हिँड्यो रोएर। यस्तो नि मान्छे हुँदो रहेछ। यति फ्रेङ्किलो छ, त्यही भएर सबैले झ्यामेको झ्यामे गर्छन्। घरतिर नि पुरै त्यहीसँग त्यहीलाई सोधेको सोधे गर्छ। आइ अब हिजो आइथिएँ अनि आज जानलाई के जान नदिएर हैरान यहाँ फेरि। ओ गाइज होइन, म चाहिँ आज यहाँ नानीलाई पुऱ्याउन आएको थिएँ। आजदेखि इक्जाम सुरु भयो, first last exam first day हो आज। सो त्यही भएर नानीलाई पुऱ्याउन आएको थिएँ। सानो नानीलाई फेरि उता मम्मी थिम छोडेर आएँ, अनि पुनम पनि गयो, देखि नै हाल्नुभयो तपाईँहरूले। अब चाहिँ यहाँ हामी नानीहरूलाई पुऱ्याएर फर्किने भनेको गेटै खुले छैन। यस्ता त चकचक चकचक गर्छन् बाटोमा, फेरि उफ्रिने होलान्। के गर्ने हो गाइज, गाह्रो छ गाह्रो।
गाइजहरू, म चाहिँ नानीलाई पुऱ्याएर यहाँ मम्मीथिमा आएर बसिरहेको छु। अहिले फेरि लिन जानुपर्ने छ नि त, सो त्यही भएर कतिचोटि हिँड्नु, यस्तो छ बाटो, धुलै धुलो, गाडी पनि पाउँदैन त्यही माथि। अनि त्यही भएर म चाहिँ यहाँ मम्मीथिमै आएर बसिरहेको छु। मम्मीको काम गर्ने ठाउँमा आएर बसेछौँ। यता छ मेरो छोरी सानो, यस्तो छ हालत यहाँ। केही खेलाउनु नपाएर घडी खेलाएर बसिरहेका सबैजना यता उता गए। अब चाहिँ म र कान्छी छोरी मात्रै छौँ। सो त्यही पनि यहाँ बसिरहेको छौँ। मम्मीहरू चाहिँ बाहिर काम गरिरहनु भएको छ, म चाहिँ भित्र बसेछु साथीहरू नानीलाई खेलाउँदै। अहिले पछि अनि एकैचोटि नानीलाई लिएर घर जाने भनेर अब 2-3 बजीतिर आइहाल्छ उसले, 2 2:30 बजीतिर। अनि त्यही भएर नानीलाई एकैचोटि एक्जामबाट लिएर घर जानु पर्ला भनेर म चाहिँ बसिरहेको छु कुरेर।
चाहिँ म नानीलाई लिन जान लागेको। हो लडिन्छ कि क्या हो, यहाँ कस्तो हो कि भएको छ हेर्नु न, यस्तो छ, यस्तोमा हिँडिरहेको छु म चाहिँ। यहाँ लडिन्छ कि भन्ने डरले गाइस। साथीहरू यता हेर्नु न बाटो, यहाँ दमौली यस्तो छ, दमौली दमौली ए जिन्दगी यस्तो बनाएको छ यहाँ चाहिँ। त्यो बाटो कि के हो थाहै छैन, पुरै यस्तो बनाइरहेको कि यहाँ पुरै बाटो बनाउनु लाखा, त्यही भएर केही पनि यस्तो भइरहेको कि। खै तिम्रो पैसा? बोतल कसको लिएर आएको?
साथीको
डप्टी खै त तिम्रो?
अस्मिताले गइसक्यो।
खै त अस्मी?
मन्दितासँग मन्दिता
तिमी एक्लै यहाँ बसेको? लडेको हो?
होइन।
होइन अरे, कुइनामा हेर त अर्को लडेको नि।
साथीले धकाल्यो अघि नै।
कति बेला लडेको? कति बेला भ्याएको थियौ र?
हामी त अघि नै भएर यतिकै डुल्दै बस्छ, यहीँ बाहिर खेल्दै बस्छ।
कस्तो भयो इक्जाम? के के थियो
ऊ हाल्छ निकाल ऊ सबीलाई मामु 20 रुपियाँ दिनु न।
उहाँ? समोसा
नै दिनु न।
फेरि त्यही छोरीले आइसक्रिम खाने अरे गाइस। यहाँ त्यही भएर आइसक्रिम लिन लाहा अब, अनि घर जानुपर्ने हुन्छ अब।
ऊ आउनुहुन्छ सबिना।
को सबिना?
सबिना
अन्त
उता गोर्खाली स्कुलमा पढेको। आन्चल दिदीले मैले देखेको थिएँ नि त।
गोर्खा होइन, भ्याइसक्नु भयो एन्जल दिदीले?
आन्चल दिदी गइसक्नु भयो
भ्याएर पनि गइसकिन्?
तलतिर
जाउँ हिँड।
ब्यास स्कुलमा।
ल साथीहरू, अब चाहिँ हामी घर गएर भेटौँला एकैचोटि। अब म त्यहाँ मम्मीथिम गएर सानो छोरीलाई लिएर अनि चाहिँ म चाहिँ घर गएर भेट्छु गाइस तपाईँहरूलाई एकैचोटि। सो साथीहरू, म चाहिँ घर आएर खानासाना पकाएर खाएर अब बसेर अब चाहिँ सुत्न लागेको साथीहरू। सो आजको भिडियो चाहिँ यस्तै नै भयो। के कस्तो लाग्छ, जे जस्तो भए पनि माया गरिदिनु होला, हेरिदिनु होला, सबैले साथ सपोर्ट गरिदिनु होला भन्दै आजलाई भने भिडियो म यहीँ गर्न चाहन्छु। Bye bye everyone.